प्रस्तुत गर्दछौँ। मौलिक गीत तथा नृत्यसहितको साङ्गीतिक कोसेली स्वीकार्नुहोस्। नमस्ते, म कक्षा 7 मा पढ्छु। हामी आज गीत गाउन गइरहेका छौँ। हाम्रो गीत हामी मौलिक तिज गीत तथा नृत्यसहितको साङ्गीतिक कोसेली पस्किन गइरहेका छौँ, हेरिदिनु होला।
नमस्ते, मेरो नाम श्रेया कुमार, म कक्षा 7 मा पढ्छु। नमस्ते, मेरो नाम दीपिका जोशी, म कक्षा 7 मा पढ्छु।
नमस्ते, मेरो नाम स्मृति पटेल, म कक्षा 7 मा पढ्छु।
नमस्ते, मेरो नाम आश्रय आचार्य, म कक्षा 7 मा पढ्छु।
नमस्ते, मेरो नाम सफल विगम, म कक्षा 7 मा पढ्छु। पहिलो स्वागत गर्छौँ हामी गुरुवर्गहरूलाई,
पहिलो स्वागत गर्छौँ हामी गुरुवर्गहरूलाई,
दोस्रो स्वागत गर्छौँ हामी उपस्थितिलाई।
दोस्रो स्वागत गर्छौँ हामी उपस्थितिलाई, दोस्रो स्वागत गर्छौँ हामी उपस्थितिलाई, दोस्रो स्वागत गर्छौँ हामी उपस्थितिलाई।
घुम्दै फिर्दै आयो तिज फेरि हाम्रो आँगन,
घुम्दै फिर्दै आयो तिज फेरि हाम्रो आँगन,
2081को शुभकामना।
2081को शुभकामना, 2081को शुभकामना, 2081को शुभकामना।
सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ,
सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ,
महिलामाथि हुने हिंसा भन्छु सबैलाई।
महिलामाथि हुने हिंसा भन्छु सबैलाई, महिलामाथि हुने हिंसा भन्छु सबैलाई, महिलामाथि हुने हिंसा भन्छु सबैलाई।
संसारको कुना यस्तो समाचार,
संसारको कुनाबाट आउँछ यस्तो समाचार,
महिलामाथि भएका हिंसा बलात्कार।
महिलामाथि भएका हिंसा बलात्कार, महिलामाथि भएका हिंसा बलात्कार।
ती बिचरा निर्मलालाई आत्मा शान्ति दिएनन्,
ती बिचरा निर्मलालाई आत्मा शान्ति दिएनन्,
धनी रहेछन् बलात्कारी केस लिएनन्।
धनी रहेछन् बलात्कारी केस लिएनन्, धनी रहेछन् बलात्कारी केस लिएनन्, धनी रहेछन् बलात्कारी केस लिएनन्।
विधुवा र वृद्धलाई भोक लगाउँछन्,
विधवा र वृद्धलाई बोक्सी आरोप लगाउँछन्,
असहाय ती महिलालाई जिउँदै जलाउँछन्।
असहाय ती महिलालाई जिउँदै जलाउँछन्, असहाय ती महिलालाई जिउँदै जलाउँछन्, असहाय ती महिलालाई जिउँदै जलाउँछन्।
म सीतालाई लगेर जान्छु है।
छिटै आइज।
हुन्छ हुन्छ। ए सीता, हिँड न पँधेरीमा पानी भर्न जाऊँ न।
लु जाऊँ न त। हेर त यो अलक्षिणी कति छिटो आए कि, आफ्नो पहिला त टोकी टोकी अब अलक्षिणी।
हो नि हो सीता, यसलाई देख्दा म जहिले पनि बिरामी हुन्छु नि।
हो र?
अर्को दिनको कुरा।
ए गीता कि आमा, गीता खै त? सरले पढ्न भन्नुभएको थियो, गीतासँग पढ्न आएको, गीतालाई त देख्दिनँ त।
गीता त बिरामी भएर कोठा बसेछिन् नानी।
ए हो र, के भयो र गीतालाई?
गीता हिजो पानी भरेर पँधेरीमा पानी भरेर आएको थियो नि, त्यहाँदेखि बिरामी भएको भइ गरेछि।
ए हो र, हामी पँधेरीमा जाँदा त त्यो रितालाई पनि भेटेको थियौँ नि।
ए तोरी त बोक्सिनी हो नि।
ए हो र, ल लगाउँ न त। खै त गीताको बा, बोलाउनुहोस् न।
ए गीताको बा यहाँ आउनुहोस् त।
ल ल आए हुन्छ। होइन मेरो छोरीलाई के भएछ? हिँड यिनलाई के अरे सन्चो छैन, यिनलाई धामिकामा लग्नुपर्छ।
ल ल हुन्छ जाउँ।
ओम धनानाम विवृतिं
नमस्कार गुरुबुवा।
नमस्ते आयो त माइला दाइ।
हेर्नुहोस् न गुरुबुवा, मेरो छोरीलाई 2 दिन भयो दुख्यो भन्छ, न त खाना खान्छ न त पानी खान्छ, के भएको यसो हेरिदिनुहोस् न।
हो र? खै नानी, यता हात ल्याउ त। एकचोटि काम्नु पर्छ कि क्या हो?
हुन्छ धामी बा, काम्नुहोस् न एकचोटि।
खोलाको लागेको पो देखाउँछ त हौ। अब यिनलाई एउटा भाले ध्वजा ल्याउनु पर्छ हौ माइला दाइ।
हुन्छ गुरुबुवा।
ल सुन्यौ के रे माइला दाइ, होइन?
सुन्यो गुरुबुवा।
अब आइतबारको दिन पारेर आफ्नो छोरीलाई ल्याएर आउनु है। मैले खरानी फुकिदिन्छु, यो खरानी चाहिँ बिहान बेलुका खुवाउनु है।
हुन्छ गुरुबुवा।
ल माइला बा, यो चाहिँ आफ्नो छोरीलाई बिहान बेलुका खुवाउनु है।
हुन्छ गुरुबुवा।
आइतबारको दिन पारेर आउँदै गर है।
हस् गुरुबुवा, आइतबार है त, आइतबारको दिन। होइन मेरो छोरीलाई अझै सन्चो भएको छैन, आज पनि गुरुबुवाकोमा जानुपर्छ जस्तो छ। आइतबार बोलाउनु भएको थियो।
ल ल जाऊँ न।
खै त्यो रातो भाले ल्याऊ त, नेजा पनि ल्याऊ है। ए सीता, आऊ त गीतालाई धामी बुवाकोमा हेराउन जाउँ।
हुन्छ नि, जाउँ न, अझै सन्चो भएन गीतालाई।
भएको नै छैन। नमस्कार गुरुबुवा।
नमस्ते नमस्ते, आयौ त? खै त भाले?
ल्याएको छौँ नि गुरुबुवा।
खै त भालेलाई मनाउनु पर्छ, एकचोटि मनाउँछु है त।
हस् गुरुबुवा।
भाले त मान्दैन त हौ, एकचोटि गाउनु पर्छ कि क्या हो?
काम्नुहोस् न गुरुबुवा।